दर्शकवृन्द, नेपालीहरूको महान पर्व दशैं, तिहार र छठ जस्ता पर्वहरू नजिकिएका छन्। चाडपर्व नजिकिएसँगै काठमाडौँका मुख्य व्यापारिक केन्द्रहरू असन, न्यु रोड, महाबौद्ध, इन्द्रचोक जस्ता स्थानहरूमा उपभोक्ताहरूको चहलपहल बढेको छ। उपभोक्ताहरूको चहलपहल बढेको भए पनि व्यापारीहरू भने सोचेको जस्तो व्यापार नभएको गुनासो गरेका छन्। तपाईँको नाम?
राजकुमार गोर्साई।
यसपालि अब दशैं तिहार नजिकिँदैछ, कस्तो भइरहेको छ व्यापार व्यवसाय?
हजुर। पहिलेको जस्तो त अहिले छैन, तैपनि अस्तिको भन्दा यो सोह्र सय लगाएपछि अलिकति बाटोमा भिड छ होइन, होला जस्तो आश छ।
जस्तो अघिल्लो वर्षहरूमा यही समयमा कतिको भिडभाड थियो होइन, यसपालि कस्तो छ त?
अघिल्लो समयमा यस्तो भिडभाड थिएन। अहिले चाहिँ अब कोरोनाको महामारीले गर्दा पनि हो, एक त भूकम्पले गर्दा पनि पहिले त्यति भिडभाड थिएन। अहिले चाहिँ अब त्यो अलि पछि पछि गएको हुनाले अहिले चहलपहल सुरु हुन लागेको छ।
यस्तो गर्न त त्यहाँ त विभागमा गएर यो मान्छेहरू भागे भन्दा त उल्टै उत्रिहाल्नु सक्दैन। यस्तोमा विगत 35 वर्षदेखि असनमा व्यापार व्यवसाय गर्दै आएका व्यापारी के भन्छन्? विगतको जस्तो व्यापार भएको छ या छैन? सुरुमा हजुरको नाम?
पूर्णमान तुलाधर।
अब दशैं तिहार नजिकै छ, एउटा व्यापारिक केन्द्र, मुख्य व्यापारिक केन्द्र भनिन्छ यो न्यु रोड असनलाई होइन, कस्तो भइरहेछ व्यापार यसपालिको दशैं तिहार लक्षित चाहिँ?
यसपालिको दशैंमा खासै अहिलेसम्म त केही छैन, चहलपहलै छैन, शून्य नै छ। यसपालि दशैंको लागि त हामीले त आशै मारिसक्यौँ, किनभने अहिलेसम्म तपाईँको मान्छे फ्लो भएको पनि छैन। अब के भन्नु, योभन्दा पहिला पनि त्यस्तै भइरहेको थियो। दशैंमा भन्यो पहिला भए त तपाईँको यो इन्द्र जात्रा अगाडिदेखि नै दशैंको व्यापार सुरु हुने हो। यसपालि त अहिलेसम्म केही भएको छैन।
विगत कति समयदेखि चाहिँ तपाईँ यो क्षेत्रमा व्यापार व्यवसाय गर्दै हुनुहुन्छ? सरसर्ती हेर्दाखेरि अघिल्लो वर्षहरूमा व्यापार राम्रै थियो होला दशैं तिहारमा, के कारणले चाहिँ अब यो अथवा आर्थिक मन्दीले होला के होला, के कारणले चाहिँ व्यापार नभइरहेको जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब मेरो 35 वर्षको अनुभव भन्नुपर्दा भन्दाखेरि यो वर्ष पोहोर वर्षदेखि पोहोर सालदेखि अहिलेको के भन्छ, एक त आर्थिक मन्दी भयो, एक त तपाईँको यो के भन्छ यो कोअपरेटिभहरूले धेरै नै बर्बाद पारिदियो होइन। त्यसको हिसाबले पनि हाम्रो व्यापारले पनि धेरै नै कम छ अहिले, धेरै धेरै नै।
यता न्यु रोड, असन, इन्द्रचोक जस्ता क्षेत्रमा किनमेल गर्न आउने आम उपभोक्ताहरू भने सामानमा चर्को रूपमा मूल्य वृद्धि भएको बताउँछन्।
मेरो नाम त कुसुम घिसिङ हो होइन। अनि अब सामानको भाउ त उहाँहरूले बढी नै भन्नुहुन्छ, हामी त घटाएर लिन सक्नु पऱ्यो, त्यही हो।
अहिले के किनेर आउनुभयो?
हामी त यो मोजाहरू, खास छाता, मोजा, घरको सामान, भित्री सामानहरू, भित्री लुगाहरू।
कस्तो लाग्यो त मूल्य? ठिकै लाग्यो कि चर्को लाग्यो कि?
अब भन्नु त उनीहरूले महँगै भन्छ नि, हामी फेरि त्यस्तै छ, घटाएर ल्याउने बानी, घटाएरै लिएको अलिअलि, पहिलाको भन्दा त अलिक बढी नै हो, तर उहाँहरूको प्राइसभन्दा चाहिँ हामीले अलिक घटाएरै लियो।
मेरो नाम त सुक्रानी तामाङ हो। यसो
यसपालि अब तपाईँ अहिले असनमा हुनुहुन्छ होइन, सामान किनमेल गर्नुभयो, यसपालिको बजार भाउ चाहिँ कस्तो लाग्यो तपाईँलाई?
हजुर हजुर।
महँगो लाग्यो कि सस्तो लाग्यो कि?
यसपालिको बजार भाउ महँगो त्यस्तै हो, ठिक ठिकै हो, धेरै महँगो पनि होइन, तर महँगो त महँगै छ है पोहोरकोतिरको भन्दा त। महँगो त महँगै छ पोहोरतिरको भन्दा।
भनेपछि अघिल्लो वर्षको भन्दा महँगो भयो कि उस्तै उस्तै नै हो?
हजुर, अघिल्लो वर्षभन्दा त अलिक महँगै हो, महँगै हो। अस्ति अघिल्लो वर्षको भन्दा त अस्ति अघिल्लो वर्षमा त अलि त्यो उसले पनि होला, अलि सस्तै थियो, अहिले अलि महँगै हो।
यस्तोमा व्यापारीहरूले चाडपर्वको बेला मौका छोपेर उपभोक्ताको अनुहार नै हेरेर सामानको मूल्य निर्धारण गर्ने गर्दछन्। बेला बेलामा मौसमी अनुगमन गरे पनि त्यसको प्रभावकारिता भने खासै देखिएको छैन। यसको प्रत्यक्ष असर भने आम उपभोक्तामा परेको छ। यसतर्फ सम्बन्धित निकायले समयमै ध्यान दिने हो कि? ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा सुनिता बास्कोटा, काठमाडौँ।